कुनै पनि मन्त्रीज्यूहरूलाई आज हटाउने भन्ने कतै पनि यो छलफल शीर्ष नेतृत्वमा पनि छैन, सरकारभित्र पनि छैन। विपक्षी पार्टीहरूले सुनियोजित रूपमा पनि यस्ता मिडियामा न्युजहरू लेखाइरहेको भन्ने सूचनासम्म पनि हामीलाई छौँ। त्यस्ता सूचनाहरूको पछि नलाग्नुहोला। मिडियामा आएको पार्टीमा द्वन्द्व बढेको छ कि पार्टी सभापति र प्रधानमन्त्रीज्यू बीचको द्वन्द्व बढेको हो कि भन्ने अफवाहहरू हुन्। हामी अत्यन्त विभिन्न मन्त्रीज्यूहरूकै बारे, कहिले कहिले मेरै बारे पनि होइन, आजै मन्त्रालयबाट मन्त्रीबाट हटाइदिन लाग्यो भन्ने समाचारहरू पक्कै तपाईँहरूले देख्नुभएको छ। स्थायित्व दिन आएको सरकार हो, स्थायित्व दिन आएको पार्टी हो। हामी हाम्रो कार्यक्षमताले आम नेपाली जनताको समस्या समाधान गर्नको लागि कटिबद्ध भएर लागिराखेका छौँ। करछलीका विषयहरू, बोर्डर एरियामा हुने स्मग्लिङहरूमा टाइट हुनुपर्छ भनेर निरन्तर गृहमन्त्रीज्यूकै नेतृत्वमा टास्क फोर्सहरू बनिराखेका छन्। पुराना भ्रष्टाचारका विषयहरूको छानबिन हामीले पार्टीले सरकारले छानबिन समिति पनि बनाएको हो, तर पछिल्लो समय अदालतले त्यसलाई पनि रोकेको अवस्था हो। तर हामीले जे बाचा गऱ्यौँ त्यो चाहिँ हामीले पुरा गऱ्यौँ, पुरा गर्ने प्रयास गरिराखेका छौँ। एउटा भ्रष्टाचारप्रतिको हाम्रो शून्य सहनशीलताको विषय भयो र हाम्रो अर्को प्रतिबद्धता भनेको हामी आफै भ्रष्टाचारमा संलग्न भएको कसैले प्रमाण ल्याउँछ भने त्यो माथि पनि छानबिन हुन्छ र कारबाहीको प्रक्रिया अगाडि बढ्छ भनेर हामीले चुनावदेखि गरेको बाचा पछिल्लो समयका गतिविधि यहाँहरूले निहाल्नुभयो भने कम्तीमा पनि यहाँहरूलाई थाहा छ, पछिल्लो समय 3-4 महिना सरकार यति ढुक्क तरिकाले सरकार चलाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेतृत्व अथवा चाहिँ सरकारमा संलग्न भएका मन्त्रीहरू अथवा प्रधानमन्त्रीमाथि त्यस्ता खाले आक्षेप लगाउने आँट कसैले गर्न सकेको छैन। सुकुम्बासीको विषय लामो समयदेखि उठेको विषय भयो। खोला किनारमा अव्यवस्थित सुकुम्बासीको समस्यालाई समाधान गर्ने भनेर समय सीमा तोकेर प्रधानमन्त्रीज्यूकै नेतृत्वमा स्पष्ट ढङ्गले 1000 दिनभित्र हामी चाहिँ लाल पूर्जाहरू उपलब्ध गराउँछौँ भनेर स्पष्ट ढङ्गले तोकिसकेपछि अहिले भूमि सुधार मन्त्रालय मार्फत विभिन्न जिल्लाहरूमा, म अस्ति भर्खर मन्त्रीज्यूसँग कुरा गर्दै थिएँ, पूर्वमा झापामा सुरु भएर अहिले बर्दियामा पनि लाल पूर्जा वितरणको काम सुरु भइसक्यो। पहिला सधैँ आयोगहरू बन्थे, फेरि आयोगहरू विघटन हुन्थे, तर जो पीडित छ उसले कहिल्यै पनि लाल पूर्जा पाएको तपाईँहरूले सुन्नु हुँदैन थियो। आज 4 महिना बिचमा सयौँ मान्छेले लाल पूर्जा पाइसक्नुभयो, हजारौँ मान्छेले पाउन बाँकी छ, त्यो हामीलाई थाहा छ। तर कम्तीमा पनि 4 महिनाको बिचमा लाल पूर्जा नै दिने प्रक्रिया सुरु भएर लामो समयदेखि अव्यवस्थित रूपमा बसिरहनु भएको, सुकुम्बासीको रूपमा बसिरहनु भएको व्यक्तिहरूले लाल पूर्जा लिइराख्नु भएको छ। रासोपाको बजेटले न्यून वर्गलाई छोएन, हेर्दै हेरेन भन्ने थियो। हामीले सुरुदेखि नै न्यून वर्गलाई छुने दलित विद्यार्थीहरूको छात्रवृत्तिलाई हामीले 2 गुणा बढायौँ, डबल बनायौँ। त्यस्ता विषयहरू त थिए नै, छन् नै बजेटमा। तर जुन कुरा हामीले खुलेर बाचा गऱ्यौँ, नागरिक करारमा हामीले के भन्यौँ भने हामी मध्यम वर्गको विस्तार गर्न चाहन्छौँ, उहाँहरूको आम्दानी बढाउन चाहन्छौँ। ट्याक्स घट्ने भनेको के हो? घरमा लाने तपाईँहरूको पैसा, गोजीमा आउने पैसा बढ्ने हो। त्यो भनेको तपाईँहरूको क्रय शक्ति बढ्ने हो। 5 लाखभन्दा माथि जुन ट्याक्स लाग्थ्यो त्यो हामीले 10 लाखभन्दा माथि लाग्नु अथवा लगाउनु सरकारले भनेको उसले मध्यम वर्गलाई हेरिरहेको छ है, उसको समस्या बुझिराखेको छ है, एक्स्ट्रा इन्कमले उसले एजुकेसनमा लगाउने हो कि हेल्थमा लगाउने हो कि भनेर सोचिरहेको छ है भनेको हो। सो भनेको चुनावमा जे हामीले स्पष्ट ढङ्गले बाचा गऱ्यौँ त्यो कुराहरू हामीले कार्यान्वयनको प्रक्रिया सुरु गरिसकेका छौँ। दुईवटा मुख्य कुरा मैले भन्ने गरेको थिएँ, त्यो पार्टीको बाचापत्रमा आधारित रहेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढुक्क भएर सरकार चलाउने मौका दिनुहोस्। हामी मूल रूपमा हामीले काम गर्ने विषय भनेको पहिलो हामी सुशासनको पक्षमा काम गर्छौँ, त्यसपछि हामी आर्थिक समृद्धिको पक्षमा काम गर्छौँ भनेर मैले चुनावदेखि नै भन्दै आएको। नेपालमा लामो समयदेखि राजनीतिक नेतृत्वसँग मिलेर आर्थिक अपराधमा भएका ठुला ठुला काण्डहरूमा छानबिन सुरु भएर जसले नेपालको समग्र राजनीति र अर्थतन्त्रलाई बिटुल्याउने काम गर्यो त्यस्ता पात्रहरूमाथि आज अनुसन्धानको प्रक्रिया अगाडि मात्रै बढेको छैन, अभियोजनको प्रक्रिया अगाडि बढेको छ, मुद्दाहरू अदालतमा गएका छन्। यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी तारकेश्वर नगर समितिका सभापति विनोद चापागाईज्यू, यस कार्यक्रममा उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्घीय संसदमा काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित मान्य सदस्य तथा पार्टीको संसदीय दलको उपनेता गणेश पराजुलीज्यू, केन्द्रीय सदस्यको रूपमा उपस्थित भर्खर कुसुमजी जानुभयो, शङ्करजी, अनिताजी, पार्टीको प्रदेशको उपसभापति सुरेन्द्र भट्टजी लगायत विभिन्न पार्टीको विभिन्न केन्द्रीय समितिदेखि वडा समितिसम्म र विभिन्न तह र तब्कामा बसेर पार्टीलाई निरन्तर योगदान दिनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम यहाँहरूलाई मेरो न्यानो अभिवादन, जय घन्टीको अभिवादन पनि। बिहानैदेखि यहाँ हुनुहुन्छ, बिहानको तालिम, सबेरकै तालिमले पक्कै पनि यहाँहरूलाई उत्साहित बनाएको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। लामो समयपछि सबैजनासँग सामूहिक रूपमा साक्षात्कार गर्ने मौका पनि आजको कार्यक्रमले जुटाइदिएको छ र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक केन्द्रीय महाधिवेशनपछि यसरी केन्द्रीय सदस्यहरूलाई परिचय गर्ने हिसाबले आज जसरी पार्टीको नगर समितिले यसरी अत्यन्त राम्रो कार्यक्रम यहाँ गरेको छ, त्यसको लागि पार्टीको नगर कमिटीका सम्पूर्ण नेतृत्व वर्गमा मेरो तर्फबाट आभार प्रकट गर्न चाहन्छु। धेरै म बोल्ने पक्षमा छैन, भोक पनि लाग्यो होला, बिहान 7, 7:30देखि यहाँ हुनुहुन्छ। दुई तिनवटा कुरामा मात्रै मेरो जोड रहनेछ। एक त पछिल्लो धन्दै हामी 4 महिना जति सरकारमा हामी सरकार सञ्चालनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिएको 4 महिना जति हुन लाग्यो र यो बिचमा यहाँहरूले पक्कै पनि अनुभव गर्नुभएका विषयहरूमा पार्टीको र यस सँगसँगै पछिल्ला दिनहरूमा समाचारहरूमा आएका विषयहरूले पक्कै कताकति छटपटी बढेको, कताकति कन्फ्युजन बढेको मैले देख्ने गरेको छु। एउटा कुरा यहाँहरूलाई थाहा छ, धेरै अनुहारहरू तपाईँहरू मसँग चुनावमा हिँड्नु भएको हो। हामीले झन्डै 1.5 महिना लगातार चुनावमा हिँड्दै गर्दा मैले लगातार दुईटा मात्रै कुरा पार्टीको चुनावी अभियानमा गर्ने गरेको थिएँ। कतिले मलाई अब त तपाईँले भन्ने कुरा कण्ठ भइसक्यो भन्नुहुन्थ्यो। दुईवटा मुख्य कुरा मैले भन्ने गरेको थिएँ, त्यो पार्टीको बाचापत्रमा आधारित रहेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढुक्क भएर सरकार चलाउने मौका दिनुहोस्। हामी मूल रूपमा हामीले काम गर्ने विषय भनेको पहिलो हामी सुशासनको पक्षमा काम गर्छौँ, त्यसपछि हामी आर्थिक समृद्धिको पक्षमा काम गर्छौँ भनेर मैले चुनावदेखि नै भन्दै आएको। र सरकारमा पार्टी गइसकेपछि हामीले सुरुवातीदेखि नै एकदमै बढी जोड दिएको सुशासनको पक्षको विषय भयो। नेपालमा लामो समयदेखि राजनीतिक नेतृत्वसँग मिलेर आर्थिक अपराधमा भएका ठुला ठुला काण्डहरूमा छानबिन सुरु भएर जसले नेपालको समग्र राजनीति र अर्थतन्त्रलाई बिटुल्याउने काम गर्यो, त्यस्ता पात्रहरूमाथि आज अनुसन्धानको प्रक्रिया अगाडि मात्रै बढेको छैन, अभियोजनको प्रक्रिया अगाडि बढेको छ, मुद्दाहरू अदालतमा गएका छन्। अदालतमा नै मुद्दा भएको कारणले गर्दा मैले धेरै बोल्न मिलेन, तर मैले इङ्गित गरेको कुरा यहाँहरूले बुझ्नुभएको छ। त्यसले गर्दाखेरि लगातार राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै ठुलो हाम्रो प्रयास सुशासनको हो र सुशासनलाई हामीले दुईटा ढङ्गले हामीले बुझ्ने बुझाउने गरेका छौँ। एउटा हामी आफ्नै भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, पुराना भ्रष्टाचारका विषयहरूको छानबिन हामीले पार्टीले सरकारले छानबिन समिति पनि बनाएको हो, तर पछिल्लो समय अदालतले त्यसलाई पनि रोकेको अवस्था हो। तर हामीले जे बाचा गऱ्यौँ त्यो चाहिँ हामीले पुरा गऱ्यौँ, पुरा गर्ने प्रयास गरिराखेका छौँ। एउटा भ्रष्टाचारप्रतिको हाम्रो शून्य सहनशीलताको विषय भयो। अरूले गरेका भ्रष्टाचार, पुराना भ्रष्टाचारहरू विषयहरू सम्पत्ति शुद्धिकरणका मार्फत पनि छानबिनको क्रममा अगाडि छन् र हाम्रो अर्को प्रतिबद्धता भनेको हामी आफै भ्रष्टाचारमा संलग्न भएको कसैले प्रमाण ल्याउँछ भने त्यो माथि पनि छानबिन हुन्छ र कारबाहीको प्रक्रिया अगाडि बढ्छ भनेर हामीले चुनावदेखि गरेको बाचा पछिल्लो समयका गतिविधि यहाँहरूले निहाल्नुभयो भने कम्तीमा पनि यहाँहरूलाई थाहा छ, पछिल्लो समय 3-4 महिना सरकार यति ढुक्क तरिकाले सरकार चलाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेतृत्व अथवा चाहिँ सरकारमा संलग्न भएका मन्त्रीहरू अथवा प्रधानमन्त्रीमाथि त्यस्ता खाले आक्षेप लगाउने आँट कसैले गर्न सकेको छैन। एउटा हाम्रो प्रतिबद्धताको एउटा विषय। सुशासनसँग जोडिएको अर्को पक्ष सार्वजनिक सेवालाई सहजीकरण गर्ने, नेपाल सरकारले दिने सेवाहरू त्यसलाई सकेसम्म सहजीकरण गर्ने, सरल हिसाबले आम नेपाली नागरिकहरूले सेवाहरू पाउनुपर्छ भन्ने विषय हो। यो चुनावदेखि उठाएको विषय, त्यसमा हामी निरन्तर काम गरिराखेका छौँ। अब मभन्दा पक्कै पनि यहाँहरू बढी अनुभव गर्नुहुन्छ, तर पछिल्लो समय मैले पाएको फिडब्याकहरूमा, पृष्ठपोषणहरूमा कम्तीमा पनि सार्वजनिक सेवा प्रदान गर्ने अफिसहरूमा पहिलाभन्दा बढी तदारुकताका साथ कामहरू भइरहेको छ भन्ने अनुभव गरिएको छ भनेर मैले भेट्ने धेरै आम नागरिकहरूले मलाई भन्नुहुन्छ। पछिल्लो समय वर्षौँदेखि नछापिएका लाइसेन्सहरू छापिसकेका छन्। हामी यस्तै विशेष गरी प्रविधिको प्रयोग गरेर सार्वजनिक सेवाहरूलाई कम्तीमा पनि अहिले हामी सङ्घीय सरकारमा छौँ, हामीले प्रत्यक्ष रूपमा सङ्घीय सरकारले प्रत्यक्ष रूपमा प्रदान गर्ने सेवाहरूलाई हामीले सहजीकरण गर्दैछौँ। सुकुम्बासीको विषय लामो समयदेखि उठेको विषय भयो। खोला किनारमा अव्यवस्थित सुकुम्बासीको समस्यालाई समाधान गर्ने भनेर समय सीमा तोकेर प्रधानमन्त्रीज्यूकै नेतृत्वमा स्पष्ट ढङ्गले 1000 दिनभित्र हामी चाहिँ लाल पूर्जाहरू उपलब्ध गराउँछौँ भनेर स्पष्ट ढङ्गले तोकिसकेपछि अहिले भूमि सुधार मन्त्रालय मार्फत विभिन्न जिल्लाहरूमा, म अस्ति भर्खर मन्त्रीज्यूसँग कुरा गर्दै थिएँ, पूर्वमा झापामा सुरु भएर अहिले बर्दियामा पनि लाल पूर्जा वितरणको काम सुरु भइसक्यो। पहिला सधैँ आयोगहरू बन्थे, फेरि आयोगहरू विघटन हुन्थे, तर जो पीडित छ उसले कहिल्यै पनि लाल पूर्जा पाएको तपाईँहरूले सुन्नु हुँदैन थियो। आज 4 महिना बिचमा सयौँ मान्छेले लाल पूर्जा पाइसक्नुभयो, हजारौँ मान्छेले पाउन बाँकी छ, त्यो हामीलाई थाहा छ। तर कम्तीमा पनि 4 महिनाको बिचमा लाल पूर्जा नै दिने प्रक्रिया सुरु भएर लामो समयदेखि अव्यवस्थित रूपमा बसिरहनु भएको, सुकुम्बासीको रूपमा बसिरहनु भएको व्यक्तिहरूले लाल पूर्जा लिइराख्नु भएको छ। यस्ता विषयहरू जो दीर्घकालीन रूपमा लामो समयदेखि नेपाली समाजको, नेपाली राजनीतिका अप्ठ्यारा विषयहरू थिए, त्यसलाई पनि हामीले समाधानको बाटोमा लगिराखेका छौँ। भनेपछि मैले अघि फेरि दोहोऱ्याएँ, सुशासनको पक्षमा भ्रष्टाचारप्रति शून्य सहनशीलता, सार्वजनिक सेवा नेपाल सरकारले आम जनतालाई दिनपर्ने सेवाहरूको सहजीकरण गर्ने कुरामा हामी अत्यन्त दत्तचित्त भएर लागिराखेका छौँ। त्यो हाम्रो पहिलो प्रतिबद्धता थियो। सरकारको पहिलो वर्षको काम अझै यो अहिले बल्ल हाम्रो बजेट मार्फत हामीले काम सुरु गरेका छौँ। त्यो विषयहरूले थप यसलाई अझै सहज बनाउँछ भन्ने मेरो विश्वास छ। दोस्रो, आर्थिक समृद्धि र रोजगारी सृजना। हामीले 4 महिना जति सरकार चलाएको भए पनि हामी अघिल्लो झन्डै असार 31सम्म, अस्तिसम्म, अघिल्लो हप्तासम्म हामीले आफैले ल्याएको बजेटमा हामी सरकार चलाइराखेका थिएनौँ। अघिल्लो वर्ष नै आएको बजेटको आधारमा, त्यो पनि देश अत्यन्त विषम परिस्थितिमा पुगेर चुनाव भएर आएपछि आर्थिक वर्षको अन्त्यमा चाहिँ हामी सरकारमा पुगेको हो। त्यो कारणले गर्दाखेरि धेरै चलायमान गराउन अथवा हुन सक्ने स्थितिमा हामी थिएनौँ। बल्ल साउन 1 गतेदेखि अब हामीले नै जेठ 15मा राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थमन्त्रीले घोषणा गरेको बजेट अनुसारको काम अब साउनपछि बल्ल सुरु हुन्छ। त्योभित्र यहाँहरूले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नागरिक करारमा हामीले मध्यम वर्गको विस्तार भनेर लेखाएको थियौँ। अहिले कर छुटका विषयहरूले एकदमै बढी मध्यम वर्गलाई छोएको छ। 5%, 5 लाख जतिलाई मात्रै, 5 लाख प्रति वर्ष आम्दानी हुनेलाई मात्रै 1% करको दायरामा थियो। अहिले ठ्याक्कै डबल भएको छ, 10 लाख बनेको छ वार्षिक आम्दानी। हामीले चुनावको बाचामा नागरिक करारमा नै मध्यम वर्गको विस्तार भनेर लेखेका थियौँ। अहिले पछिल्लो समय यहाँहरूले देख्नुभयो भने रासोपाको बजेटले न्यून वर्गलाई छोएन, हेर्दै हेरेन भन्ने थियो। हामीले सुरुदेखि नै न्यून वर्गलाई छुने दलित विद्यार्थीहरूको छात्रवृत्तिलाई हामीले 2 गुणा बढायौँ, डबल बनायौँ। त्यस्ता विषयहरू त थिए नै, छन् नै बजेटमा। तर जुन कुरा हामीले खुलेर बाचा गऱ्यौँ, नागरिक करारमा हामीले के भन्यौँ भने हामी मध्यम वर्गको विस्तार गर्न चाहन्छौँ, उहाँहरूको आम्दानी बढाउन चाहन्छौँ। ट्याक्स घट्ने भनेको के हो? घरमा लाने तपाईँहरूको पैसा, गोजीमा आउने पैसा बढ्ने हो। त्यो भनेको तपाईँहरूको क्रय शक्ति बढ्ने हो। 5 लाखभन्दा माथि जुन ट्याक्स लाग्थ्यो त्यो हामीले 10 लाखभन्दा माथि लाग्नु अथवा लगाउनु सरकारले भनेको उसले मध्यम वर्गलाई हेरिरहेको छ है, उसको समस्या बुझिराखेको छ है, एक्स्ट्रा इन्कमले उसले एजुकेसनमा लगाउने हो कि हेल्थमा लगाउने हो कि भनेर सोचिरहेको छ है भनेको हो। सो भनेको चुनावमा जे हामीले स्पष्ट ढङ्गले बाचा गऱ्यौँ त्यो कुराहरू हामीले कार्यान्वयनको प्रक्रिया सुरु गरिसकेका छौँ। व्यवसाय सुरु गर्नको लागि व्यवसायिक करका विषयहरूमा धेरै नीति, यो विशेष गरी अहिले बजेटको विषयहरू यहाँहरूले गहिरिएर हेर्नुभयो भने सहज कसरी व्यवसाय गर्ने वातावरणलाई कसरी सहज गर्न सकिन्छ भनेर हामी लागिराखेका छौँ। स्वाभाविक रूपमा कर छलीका विषयहरू, बोर्डर एरियामा हुने स्मग्लिङहरूमा टाइट हुनुपर्छ भनेर निरन्तर गृहमन्त्रीज्यूकै नेतृत्वमा टास्क फोर्सहरू बनिराखेका छन्। त्यो भयो भने के हुन्छ, कर बढ्छ। जुन कर छली हामीले घटाउन सक्यौँ भने कर बढ्छ र त्यसले हामीले सामाजिक सुरक्षाहरूमा, शिक्षामा, स्वास्थ्यमा लगाउन सक्छौँ, बाटो निर्माणमा लगाउन सक्छौँ। त्यो अर्थमा पनि अब हाम्रो बुझाइ के हो भने जुन पछिल्लो समय रासोपाको सरकारले ल्याएको बजेटमा आधारित भएर हामीले काम गर्दै गर्दा अबको एक वर्षमा यहाँहरूले कुनै न कुनै ढङ्गले नेपालको अर्थतन्त्रमा अनुभूत हुने गरेर परिवर्तन भएको महसुस गर्न थाल्नुहुनेछ। तर त्यो भनेको स्ट्रक्चरल रिफर्म फेरि एकै वर्षमा सबै त सम्भव हुँदैन, तर यो वर्ष आधारभूत वर्ष बन्छ, फाउन्डेसनल एलिमेन्ट बन्छ र यसको आधारमा त्यसपछिका वर्षहरूमा अझै थप यसलाई एसिलरेट गर्ने, अझै अगाडि बढाउने, यसको गति बढाउने काममा फेरि आगामी वर्षका बजेटहरूले हामीले त्यसमाथि अगाडि बढ्छौँ। तेस्रो, म जनप्रतिनिधिको रूपमा यहाँहरूको पीडा, यहाँहरूको समस्याहरू बुझिराखेको छु। मैले चुनावदेखि भन्ने गरेको यो क्षेत्रका मुख्य दुईटा मलाई धेरै गुनासो आउने विषयहरू खानेपानीको विषय हो, केही ठाउँमा बाटोको विषय हो, शेषमतीका पुलका विषयहरू हुन्। ढुक्क हुनुहोला, यसमा म काम गरिरहेको छु। हिजै पनि मन्त्रालयमा हामीले एउटा घनीभूत छलफल खानेपानी का सम्पूर्ण निकायहरूका व्यक्तिहरूलाई बोलाएर क्षेत्रमा तारकेश्वर, टोखा लगायतका क्षेत्रहरूमा पानीका अल्पकालीन, सर्ट टर्म र लङ टर्म विकल्पहरूका बारे हामी छलफल गरेका छौँ र यस केही समयभित्र, केही समयपछि त्यति आउने योजनाहरूले कुनै न कुनै ढङ्गले यहाँ तपाईँहरूले नतिजा पाएको अनुभव गर्नुहुनेछ। र मेरो प्रतिबद्धता, कतिपय विषयहरू तुरुन्तै भन्ने बित्तिकै भइहाल्ने विषय छैनन्, यहाँहरूलाई पक्कै थाहा छ, तर मेरो प्रतिबद्धता आफूले गरेका बाचाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावका बेला गरेका बाचाहरूमा हामी अत्यन्त प्रतिबद्ध भएर लाग्छौँ। पछिल्लो समय मिडियामा आएको पार्टीमा द्वन्द्व बढेको छ कि पार्टी सभापति र प्रधानमन्त्रीज्यू बिचको द्वन्द्व बढेको हो कि भन्ने अफवाहहरू हुन्। हामी अत्यन्त विभिन्न मन्त्रीज्यूहरूकै बारे, कहिले कहिले मेरै बारे पनि होइन, आजै मन्त्रालयबाट मन्त्रीबाट हटाइदिन लायो भन्ने समाचारहरू पक्कै तपाईँहरूले देख्नुभएको छ। कुनै पनि मन्त्रीज्यूहरूलाई आज हटाउने भन्ने कतै पनि यो छलफल शीर्ष नेतृत्वमा पनि छैन, सरकारभित्र पनि छैन। स्थायित्व दिन आएको सरकार हो, स्थायित्व दिन आएको पार्टी हो। हामी हाम्रो कार्यक्षमताले आम नेपाली जनताको समस्या समाधान गर्नको लागि कटिबद्ध भएर लागिराखेका छौँ। यस्ता अफवाह मिडियाहरूमा पनि अनेक ढङ्गले कतै कतै विपक्षी पार्टीहरूले सुनियोजित रूपमा पनि यस्ता मिडियामा न्युजहरू लेखाइरहेको भन्ने सूचनासम्म पनि हामीलाई छौँ। त्यस्ता सूचनाहरूको पछि नलाग्नुहोला, ढुक्क भएर। अब पक्कै पनि अघि धेरै साथीहरूले भनिसक्नुभयो, अब हाम्रो जिम्मेवारी भनेको स्थानीय निर्वाचनमा हाम्रो आफ्नो झन्डाहरू गाड्नुपर्नेछ। तारकेश्वरबाट हामीले सबै वडा र उपप्रमुख प्रमुख सहितको चुनाव जित्नु छ। त्यसको लागि हामीले मेहनत धेरै गर्नुपर्छ। अब हामीसँग धेरै समय छैन। मोटामोटी समयमा चुनाव हुनुपर्ने संवैधानिक बाध्यताको कारणले गर्दा पनि चैत वैशाखसम्ममा अब चुनाव हुन्छ। साउन हामी पुगिसक्यौँ। त्यो अर्थमा पार्टीले केही विधिहरूको व्यवस्था गर्दैछ उम्मेदवार छान्ने प्रक्रियाको लागि, तर मूल रूपमा यहाँहरू स्थानीय रूपमा अब टोल, वडा र पालिका तहमा हाम्रा उम्मेदवारहरूलाई, घन्टी वाहक उम्मेदवारहरूलाई जिताउनको लागि मेहनत गरेर लाग्नुहोला भनेर म यहाँहरूलाई अनुरोध गर्छु। र फेरि पनि यहाँहरूको जुन डेडिकेसन छ, जुन मेहनत छ र हामीप्रतिको जुन सदाशयता छ, त्यो प्रति मैले धन्यवाद भन्दै हजुरहरूबाट बिदा हुन्छु।